साथीहरू, जब परमेश्वरका जनहरूले उहाँको सामु गलत काम गर्छन्, सबैले दुःख भोग्छन्। यही निम्न कुराहरू यर्मियाको पुस्तकमा छ। यर्मिया 41:10। त्यसपछि इस्माएलले मिस्पामा बाँकी रहेका जम्मै मानिसहरूलाई, राजाका छोरीहरू र अरू मानिसहरू जुनलाई राजकीय अङ्गरक्षकका सेनापति नबुजरादनले अहकिमका छोरा गदल्याहको हातमा सुम्पेका थिए। इस्माएल नतन्याहका छोरा ती सबैलाई त्यसले कैद गर्यो। यी कैदीहरूलाई लिएर सिमाना पारी अमोनी कहाँ जान त्यो हिँड्यो। ती मानिसहरू नजिकबाट हिब्रूहरूको नजिक थिए अनि त्यस्तै भयो। तर गदल्याहले किन तिनको सामना गरेनन् अनि पछि तिनीहरूले त्यसको परिणाम भोगे। साथीहरू, परमेश्वरको आज्ञा पालन गर्नुहोस्। यदि तिनीहरूले आज्ञा पालन गरेको भए यो हुने थिएनन्। आउनुहोस् प्रार्थना गरौँ साथीहरू। पिता, हामी आशिष दिन्छौँ र आशिष दिन्छौँ तिनीहरूको लागि जसले तपाईँलाई पुकारिरहेका छन्। र दुष्ट आत्मालाई म भन्दछु, दुष्ट झुटको आत्मा, बिरामीको आत्मा जसले तपाईँको जीवनलाई हस्तक्षेप गरेको छ, छोडेर गइहाल। तपाईँ परमेश्वरको हुनुहुन्छ साथीहरू। यो दुष्टलाई हकारी निकाल्नुहोस्। येशूको नाउँमा तपाईँ छुटकारा पाउनुहुनेछ।